हात्ती मेरो साथी। गुड मर्निङ फ्रम बर्दिया है, बबई रिसोर्ट, फ्रम बबई रिसोर्टबाट। बाहिरको भ्यू कुछ यस्तो छ। हामी रुम नम्बर 753मा बसेका थियौँ। सो यही हो बबई रिसोर्टको बिहानको भ्यू। निशाको मेकअप भइरहेछ यहाँ बबई रिसोर्टमा। बिहानको मेकअप भन्नु पर्यो।
बिहानको दिउँसोको सबै एउटै।
मेकअप सेकअप गरेर हामी बाहिर निस्किन्छौँ। त्यसपछि बिहानको ब्रेकफास्ट गरेर हामी कर्णालीतिर निस्किन्छौँ। एकछिन कर्णालीको हावासावा खाएर त्यसपछि ब्याक टु होम हो आजको दिन। आजको दिन यसरी नै बित्नेवाला छ हाम्रो। गुड मर्निङ एभ्रीबडी है गाइज, बबई रिसोर्टबाट सबैलाई
welcome छ।
Welcome छ। हामी बिहानको टाइममा छौँ अहिले बबई रिसोर्टमा। ब्रेकफास्ट खान जाऊँ भने हो ब्रेकफास्टको लागि। यही हो हेर, तार भनिरहेको थिएँ नि मैले, अर्थिङ यही हो, यो अर्थिङ। राति हात्ती अथवा जङ्गली जनावरहरू यतातिर मान्छेको बस्तीतिर नछिरोस् भनेर यो अर्थिङ लगाउँछन्। यो निकुञ्ज घुम्नलाई चारवटा टिकट आइसक्यो। जङ्गल सफारी भइरहेछ, जाने मान्छे चाहिँ गइरहेछन् यहाँबाट। हातमा टिकट छ, टिकट लिएर अब ल हेर्नुहोस् हात्ती मेरो साथी।
एउटा मात्रै हुँदो रहेछ। ए त्यो बनाउनु
ल देख्यो गोही, ल गोही लाइन लागेर बसेको छ नि, घाम ताप्न निस्क्यो भने यिनीहरू।
साँच्चैको हो कि बोलेका हुन् यिनीहरू?
साँच्चैको हो क्या कस्तो गोही देखेर साँच्चै साँच्चै।
कस्तो उहाँ त्यत्रो गरेर बसिरहेको साँच्चैको भन्नु, उहाँ सास फेरिरहेको छ।
हलचल गरेछ नि त यिनीहरू त।
साँच्चैको ख्यालख्यालको भन्नु त्यत्रो सास फेरिरहेको छ। र स्ट्याचु भनेको यहाँ ढुङ्गाले हान्दा नि उठ्दैन यिनीहरू। त्यो दाँत पनि कति लामो हुँदो रहेछ।
यता होला नि कछुवा, यता सबै यिनीहरू हुन् क्या। त्यहाँ पनि के के छ सबैतिर हेर्ने नि। यहाँ छ हेर फरक जातको, यहाँ अर्को खाले यहाँ छ क्रोकोडाइल, त्यो चुच्चोवाला भयो। अब यो सब त्यही खालको हुँदो रहेछ नि यिनीहरू त शान्त के। मगर गोही रहेछ यो, मगर गोही इङ्ग्लिसमा के हो? मगर क्रोकोडाइल, मगर क्रोकोडाइल। ल अब यो चाहिँ पानीमा जाला जस्तो छ। यता पनि छ हेर, त्यही चुच्चीवाला रहेछ यो पनि, अनि सानो खालको।
साँप।
खै कहाँ छ साँप? कस्तो
साँप होइन त्यो ऊ।
तर्सेको हेर। यस्ता पनि मान्छे हुन्छन् यार, साँप रे। अब गोहीलाई देखेर साँप रे तर्सेर हेर। ऊ ताम फाल्यो, साँप भन्छ निजाले।
जस्तै त छ, त्यही किन होला?
यो चुच्चो देखेर हो कि यस्तो चुच्चो निकाल्दाखेरि यस्तो गरेपछि अनि
खसेर चाहिँ के माथि गरिदिन्छु।
तपाईँको हाइट पुग्छ? यिनीहरू त खेले, यिनीहरू त खेल्न लाए।
ल तिमीहरू छोटो मान्छे हो र।
यिनीहरू त खेल्न लाए।
कहाँ गर्छ अहिले?
जिउै सार्न गाह्रो हुन्छ यिनीहरूलाई।
गोही हेर्ने कार्यक्रम चलिरहेछ, यहाँभित्र गोही छ सबैतिर। अब गोही बाहेक अरू केही छैनन् क्या यहाँ। कछुवा छैन त, कछुवा आउनुपर्ने। बर्दिया नेसनल पार्कबाट अब बिस्तारै बाहिरिने क्रम भइरहेछ। जुम्रा हेरिरहेछ यसले, सबले बाँदरले जुम्रा हेरिरहेछ।
बर्दिया राष्ट्रिय निकुञ्ज पनि घुमेर भ्याइयो यहाँ। जताततै गोही बाहेक अरू के देखेन क्या। स्पेसल भनेको गोही र त्यो एउटा
बाघ, हात्ती, मेरो साथी कहाँ गयो त?
हात्ती थियो, गोही थियो, दुई के अरे एउटा बाघ थियो। बाघको पुरा ज्यान हेर्न पाइएन, खुट्टा मात्रै हेरियो। जय साहबलाई कस्तो लाग्यो त्यो?
त्यो त गर्नु परिहाल्यो नि अभियसली।
आउँदाखेरि खुसी लागिरहेछ, अझ त्यो माथि मनपर्ने दाइ दिदी।
फाइनली गाडी आएर अलिकति राहत भयो यार, यस्तो गर्मी। निकुञ्ज घुमिसक्यौँ, अब हामी होटल जान्छौँ, रिटर्न ब्याक। त्यसपछि अनि रिसोर्ट त्यसपछि कर्णालीतिर लाग्छौँ। त्यही हो। निकुञ्जको भित्रको यात्रा भइरहेछ। जनावर देख्यो भने हेरौँला, जनावरको खोजीमा हो।
खोला सोला यस्ता सुक्खा रहेछ नि, त्यही भएर नि गर्मी रहेछ कि।
निकुञ्जको बाटो चाहिँ गजब रहेछ। लुम्बिनी प्रदेशमा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद रे। कर्णालीको पुल पुगिसकेछौँ हामी।
ल हामी यतिखेर आइपुग्यौँ कर्णाली पुलमा। यो चाहिँ चिसापानी भन्ने ठाउँ हो। यो कर्णाली चिसापानीको पुल नेपालको सबैभन्दा लामो पुल मध्येहरूको एक हो। यो कर्णाली नदीले बर्दिया र कैलालीको सिमानालाई छुट्याउँदछ। यो पुललाई केबल स्टेट ब्रिज भन्दो रहेछन्। यो पुलको लम्बाइ 500 मिटर लामो रहेको छ भने चौडाइ 10-11 मिटर जति होला। यो पुल जापानिज टेक्नोलोजीमा बनेको पुल हो। नेपालको सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्गमा पर्छ यो पुल।
कर्णालीको पुलभरि भराउ छ त यार मान्छेले यार। शनिबारको दिन त यस्तो हुँदो रहेछ नि। हामी पनि बगाल बढाउन आएका छौँ। ल फाइनली हामी चिसापानी कर्णालीमा।
कर्णाली चिसापानी आइपुग्यौँ। कस्तो छ त आज कर्णाली चिसापानीको भ्यू?
आज शनिबारको दिन परेकोले मान्छेहरू धेरै आउँदा रहेछन्। कर्णालीको लामो पुल सयौँ मिटर भन्ने एउटा गीत छ नि।
100 होइन 500 मिटर बोटिङ भइरहेछ यहाँनिर। एउटा बोट यहाँनिर छ, अर्को बोटिङ चाहिँ कहाँ छ? ए यहाँनिर छ। जुम गर्दा चाहिँ यहाँ देखियो।
ल हाम्रो झर्ना नानी, ज्वाइँ र मिसा सबैजना कर्णालीमा माछा खाँदै है। कर्णालीमा खानाको थाली आयो, खानाको थाली स्पेसल खाना हो क्या। कस्तो माछा हो कर्णालीको माछा चाहिँ हो।
लोकल माछा नै होला नि। ल
माछाको रोस्ट अनि दाल भात।
कस्तो छ त लोकल माछा?
माछा मस्त,
कर्णालीको माछा कस्तो छ?
तारेको माछा अब कर्णालीको
एकदम टेस्ट, टेस्ट एन्ड बेस्ट।
एकछिन एक लट खाइहालौँ पहिला है।
ल ल
ल हाम्रो टोली अब खाना खान सुरु गर्यो। सब खानामा मस्त माछा छ। ल फाइनल्ली अब हामी कर्णालीबाट फर्किँदैछौँ, ब्याक टु होम। अब मैले पिल्लरलाई फोकस गरिरहेको छु, कहाँसम्म फोकस हुन्छ।
प्रदेशमा तपाईँलाई हार्दिक स्वागत।
ए बेडो सुक्ला लाग्छ।
ल फेरि आरक्षी सुरु भयो। ल अब बबई पुल पुग्दैछौँ। ल फाइनली बबई पुल आयो। यतातिरको फेमस बबई पुल। ल हाम्रो निशा बबई पुलमा पुगेँ। माछा हेर्नलाई आएको, माछा देखिन्छ कि देखिन्न? त्यहाँनिर गोही छ, सो त्यही हो। हामी बबई पुलमा आयौँ एकछिन। कहाँ छ माछा?
ओ यहाँ हेर्नु न, हेर्नु। देख्नु ए गोहीको चारा चाहिँ
मैले हेरेँ बेला देखिन्न माछा।
माछा छ त हेरिराख्नु पर्छ अनि उफ्रिन्छन् के।
ल माछा हेरिसक्यो निशाले। बबई पुलमा छौँ। अब बबई पुलमा टाइम कार्ड मान्दैन रहेछ आर्मीहरूले, सो अब हामी फर्किनुपर्छ। माछा साछा के के अलिअलि त्यहाँनिर गोही चाहिँ थियो, अब गोही त्यति क्लियर भएन, सो त्यही हो।
भइसक्यो।
जाम अब जाम। त्यहाँ टाइम कार्ड आर्मीले मानेन रे के।
ए आर्मीले गाली गर्छ।
यस्तो हुन्छ, गाडी टाइम कार्डमा हिँडिरहेछ। सक्दो रमाइलो गर्ने कोसिस गऱ्यौँ। आउँदाखेरि के के गर्न पर्दो रहेछ भनेर मोटामोटी अब यो भिडियो हेरेर पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। ल फाइनली घर आइपुग्यो। अहिले मजाले ल्याएँ, मजाले ल्याइ पुर्याएँ।
मेरो नाम गोविन्द चौधरी, कन्ट्याक्ट नम्बर 9865388644।
ल कतै जानु पऱ्यो भने फेरि सम्झिला है भाइ। ल धन्यवाद। फाइनल्ली हामी घर आइसकेका छौँ। बबई रिसोर्टको ट्रिपबाट भन्नु पर्यो, रमाइलो भयो समग्रमा भन्नु पर्दाखेरि। होप यो भिडियो सबैलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि यस्तै नयाँ भिडियो, नयाँ ठाउँ अथवा जुनसुकै खालको भए पनि नयाँ भिडियोसँग नयाँ भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि सबैलाई बाई बाई है। Have a nice day भन्नु पर्यो। ल बाई।